यो त समुद्रको एक थोपा पनि होइन, यो सजिलो छ, तपस्या हो है। तपस्या गरेर मात्रै प्राप्त हुन्छ ज्ञान। तीन बन्छ हो।
बन्द भएको छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूलाई कामको ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी झमक्कै रात पर्न आँटेको छ दर्शकमानौ, घाम डुबिसकेको छ यहाँनिर। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी अन्तिम घडीमा छौँ आजको दिनको। तपाईँलाई कामको अन्तिम विवरण तपाईँले यहाँ देखिरहनु भएको छ। यहाँ र तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो काम गर्न आज हामी सफल भएका छौँ। ल साथीहरू, यति बेला ल है ल है ल है ल है ल साथीहरू, यति बेला अन्तिम कामको चाहिँ नि विवरण तपाईँहरूलाई म देखाउँदैछु। ल साथीहरू, यस्तो छ है।
हामीले बुझेका छौँ नि,
म सरस्वती सुरु गरिहाल्छु ल, यस्तो क्लोज ठिक्क मिलाइदिनुहोस् ल, ठाडो अलिकति। मिन प्रसाद गुरुङ र टङ्क मार्टिन गुरुङ, उहाँहरू चाहिँ दुवैजना सिक्लेस कास्की गाउँपालिका कास्की पोखरा, हाल बेलायतमा हुनुहुन्छ र उहाँहरूले चाहिँ 30,155 रुपियाँ श्रमदाताजीहरूको लागि खाना खाजाको लागि भनेर चाहिँ उहाँले चाहिँ दिनुभएको छ। र म एउटा सानो उहाँहरूले पठाउनु भएको एउटा सन्देश पनि पढेर सुनाउन चाहन्छु। नमस्कार, one in million true honest zero corruption record breaker public leader mayor Harka Sampang revolution ज्यू, हजुरलाई धरानको मेयरमा निर्वाचित हुनुभएदेखि हजुरको दैनिक जसो प्रत्येक क्रियाकलापहरू सामाजिक सञ्जाल मार्फत निहालिरहेको छु। हजुर बेलायत आउनुहुँदा हजुरसँग प्रत्यक्ष भेटेर बेलायतको सामाजिक संस्था तमुधी हल भित्र डुलाउने अवसर पनि मिलेको थियो। साथै सुम्निमा पारहङ साँझ हामी 30 जना सदस्यहरू उपस्थित भएर संस्थाको नामबाट रु 2 लाख रुपियाँ पनि हस्तान्तरण गरेका थियौँ। हजुरको देशभक्ति, देशप्रतिको माया, माटोप्रतिको माया, नागरिकको पीडा, प्रकृति जोगाउने, लागु पदार्थ दुर्व्यसनबारे शिक्षामूलक कार्यक्रम, देशलाई समृद्ध बनाउनु पर्छ भनेर जनतालाई हँसाउँदै नचाउँदै घाम पानी हुरी नभनी श्रमदानमा जागृत गराउँदै हुनुहुन्छ। हजुरको यो इमान्दारप्रति प्रभावित भएर र श्रमदाताज्यूहरूको दुःख र मेयरज्यूलाई साथ दिइरहनु भएको देख्दा यो मन रोक्न सकेन र हामी दुईजनाको तर्फबाट श्रमदाताहरूलाई एक छाक खाना खुवाउन सकिन्छ कि भनेर यो सानो सहयोग गरेको छु, कृपया स्वीकार दिनुहोला भनेर चाहिँ उहाँहरूले पठाउनु भएको छ 30,155 रुपियाँ। र उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँसँग मेरो कुरा पनि भइरहेको छ, अत्यन्तै खुसी लागेको छ तपाईँहरूको साथ समर्थन। र हाम्रो समाजमा हुनुहुन्छ हाम्रो श्रमदान अभियानको विशेष गरेर आर्थिक पाटो हेरिरहनु भएको छ हाम्रो दाइले, र मलाई चाहिँ उहाँले यो हस्तान्तरण चाहिँ हाम्रो दिनेश बान्ता दाईसँग गर्नु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर रिसिप्ट लिएर चाहिँ यो 30,155 रुपियाँ म हस्तान्तरण गर्दैछु। ल दाजु, 30,155।
यहाँहरूलाई अब मैले धेरै कुरा जोडिनँ, जे भयो हाम्रो अध्यक्षज्यू समीर तामाङज्यूले, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूले भनिसक्नुभयो।
ल।
समीर तामाङज्यूले हाम्रो अभियानको लागि थुप्रै सहयोगहरू जुटाउनुमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै जसले हामीलाई सहयोग गर्नुभयो, हामीले यस्तो अप्ठ्यारो गाह्रो परिरहेको बेलाखेरि हामीले श्रमदातालाई काम मात्रै गराएर हुँदैन, खानाको लागि तिर्खा लाग्छ, भोक लाग्छ, यी सबै म्यानेज गर्नको लागि यहाँहरूले चाहिँ गर्नुभएको सहयोग स्मरणीय रहनेछ। यहाँहरूलाई चाहिँ धरानले सदा सम्झिनेछ। यहाँहरूप्रति नगर प्रमुखको तर्फबाट र हामी टिमको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र सदा हजुरलाई सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त धन्यवाद। यस।
सहयोग पनि यति बेला थियो। यो आर्थिक सहयोग यति बेला वाचन भइसकेको छ दर्शकवृन्द। र यहाँ कति काम भएको छ रे, के छ भनेर यति बेला म यहाँ
उब्रेको मसला
अब के छ, अब कति के छ सर?
अब सिद्धिसक्यो नि।
सकिएको अब
अब यो यति यति सिद्धियो।
कति कति छ अब यो
अब अलिकति छ, यो सेटिङ गरेको त सिद्धियो।
सेटिङ गरेको सकियो, अब के गर्ने अब?
कति बजी अहिले? अब के गर्ने? अब मेयर साहबले के भन्छ अब त्यही सुन्ने हो आदेश।
हो ए मेसिन चालु उता रोकिसक्यो, अब रोकिसक्यो है।
मेसिन रोकियो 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 रोकिसक्यो। काम भनेको अब यति फर्स्ट हुँदो रहेछ कि हेर न, कति बजी अहिले
ओहो,
बन्द भइसक्यो।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईँहरूलाई कामको विवरण यति बेला मैले तपाईँहरूलाई देखाउँदैछु। यहाँ यति छ माथि अनि यति मात्रै बाँकी छ। यहाँ यो फर्मा सेटिङ गरेको जति छ, यो फर्मा सेटिङ गरेको जति सम्पूर्ण कामहरू सकिसकेको भन्ने खालको कुरा यति बेला भर्खरै मात्रै जानकारी भएको छ।
ए हामी त यहाँ कामै चल्दैछ।
माल निकै छ, एक मिक्सचर डेढ मिक्सचर जति छ कि यो सोलिङमा हाल्ने है।
ए ल ल दर्शकवृन्द यति बेला एक मिक्सचर जति चाहिँ माल उब्रिएको छ भन्ने खालको कुरा छ। पर सोलिङ जुन तपाईँहरूलाई मैले देखाएँ, सोलिङ, त्यो सोलिङमा चाहिँ नै लगाउने भन्ने खालको कुरा गरिराख्नु भएको छ। ए ल गाह्रो भयो। ल निकै रमाइलो पनि छ दर्शक महानुभाव। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ झमक्कै रात परेको छ। यो झमक्कै रात परेको अवस्थामा बत्तीहरू सबै बत्ती बलिसकेका छन्। त्यसो भएको हुनाले गर्दाखेरि यो हो कि यति बेला रात परिसकेको छ दर्शक महानुभाव।
हात चलाएर आउँ, हात चलाएर आउँ, हात चलाएर आउँ है। ल लाइनमा लाइनमा बसौँ, लाइनमा। अरू पनि आइदिउँ, त्यो पाखामा बस्ने छ सबैजना आइदियो। ल ल ल ल ल सबैजना लागौँ लागौँ। किन हो अब सकिगयो? ल ल ल ए नानीहरू आउनु आउनु, भइगयो भइगयो अब भइगयो, आउनु आउनु। ल सबैजना दुई लाइनमा बसौँ त,
ल यति बेला
एकैछिनमा। दुई लाइनमा, दुई लाइनमा। यो के अरे बनाइसकेपछि जाम भएर
ल अलिकति यहाँ मसला उब्रिएको छ दर्शक महानुभाव।
यो चाहिँ के हो यो? What is this? फाटेको झोलाको नम्बर 30।
ल ल हेर्नुहोस् है, यति बेला थोरै मसला उब्रिएको भन्ने खालको कुरा आएको। त्यसो भएको हुनाले गर्दा यो उब्रिएको मसलालाई यति बेला चाहिँ नि एहे मसला ज्यादा बनेछ नि त, यहाँ टन्नै रहेछ नि त मसलाहरू। ओहो ल साथीहरू, यति बेला मसला यहाँ टन्नै रहेछ। यो मसलालाई सक्नुपर्ने स्थिति आएछ। ल है, ल यति बेला यहाँ मसला ज्यादा भएको भन्ने खालको कुरा छ। तपाईँ पनि काम गर्नुभयो कि आज? गरियो होइन त?
बोलौँ न हामी श्रमदान गरियो नि भाइ।
ल ल एकछिन पछाडि घुमेर आउँछु म। ल ल म एकचोटि सरस्वती देखाउँदैछु यहाँनिर के के भइराखेको छ भन्ने कुरा।
परेको छैन रात भर्खर के अरे अब उज्यालो हुँदैछ, उज्यालो हुँदैछ।
ल यति मसला छ।
ल यो पनि ल अब यस्तै हो। ए हामी यस्तै त हो नि हौ ब्रो भने जस्तो यस्तै हो, हामी यस्तै हो। त्यो बसिराख्नेहरू पनि आउनु, यसो यसो गरिराख्नु, यसो यसो गरिराख्नु, यसो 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 गरेर गीत खोइ, गीत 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 खोइ गीत।
गीत ब्याट्री सक्यो अरे।
ए भाइ मिलन भाइ, ल ल ल, ए निशा, यसो यसो गरेर यसो गरेर यसो गरेर ए गरेर ए गरेर हो। ल ल अर्को लाइन बनाऊ, अर्को लाइन बनाऊ, सरार सरार, सरार सरार। ल यस्ता नाथे कामदेखि चाहिँ नि हरे सादा हुन्छ, यस्ता नाथे कामदेखि हरे सादा हुन्छ, नहुने कुरा। यस्ता नाथे कामदेखि हरे सादा हुन्छ, हुन्छ न पत्याइन्छ त, पत्याइन्छ यस्ता नाथे होइन। ल ल आज आमा ल साह्रै रमाइलो। सेवा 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 सेवा, फुरुरु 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 फुरुरु।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला
ढलानमा त यहाँ यहीँ त होइन होला नि त हाल्ने भनेको, यहीँ हो र? अरे के हो र त्यो यसरी फाल्ने अरे यहाँ धुरे त छ त।
आउनु होइन, आउनु यहाँ यहाँ यहाँ।
सेवा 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 सेवा। ल अब सकिगयो नि, बेलुका छ नि बेलुका। ए दिनेशजी,
यति बेला समय ठ्याक्कै 7:21 भइसकेको छ र पनि हाम्रो श्रमदाताहरू लागेको छैन, गलेको छैन।
ल आनन्दको आनन्दको ल सेवा सेवा सेवा। हल्ला गर्ने काम पो हुन आँटिसकेको छ त त्यहाँ, मजाले हानौँ त्यो बेल्चा बेल्चा भडाङ भुडुङ हानिदिइहाल्नु न, दुई चारजनाले भडाङ झुडुङ हानिदिइहाल्नु। एक
ल है मिलनजी,
ल
दर्शक यति बेला उब्रिएको मसला छ, जोस आउँछ उब्रिएको मसलालाई। यति बेला साथीहरूले यस्तो पावर लगाइराख्नु भएको छ, यस्तो एनर्जी लगाइराख्नु भएको छ दर्शक महानुभाव। ए सत्यजी, अरे सिमेन्ट ल है, ए भएर वाइट तेरिका। अरे ए सत्यजी, यति बेला हाम्रो सत्यजीले पुरै तल माटै निकाल्नु आँट्नु भयो क्या उहाँले यार, जमिनै निकाल्नु आँटे क्या हो। साथीहरू यति बेला
यता आउनु, यता त तल जानेहरू पनि यता आउनु एकछिन। सबैजना यता लिएर आऊ, यहाँ गोल बन्द आउनु अब एकछिन। कम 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 कम।
लास्ट यही हो। ए सत्यजी के हो यस्तो? होइन सत्यजी छैन ए तेरिका बेल्चा हेरेर साथीहरूले पावर देखाएर भएर ल हाम्रो बमबहादुर सरको उहाँको फेरि आफ्नै ठड्को पारा हुन्छ। ल फिनिस भयो साथीहरू। अब चाहिँ
एकछिन नबोलौँ है, अब ल। हामीले तलबाट लिएको दिनमा सबभन्दा धेरै काम चाहिँ आज हामीले गऱ्यौँ जस्तो लाग्यो मलाई चाहिँ, कि को त मलाई चाहिँ त्यस्तो लाग्यो हो। ल अब एकछिन अब त्यसो हुनुको कारण चाहिँ मौसमले पनि हामीले साथ दियो है, मौसमले पनि प्रकृतिले पनि साथ दियो, त्यसले गर्दाखेरि थुप्रैले काम गऱ्यौँ। अब थुप्रै घर पनि गइसकेका अवस्था हो, हामी यहाँ केही छौँ। सबैजनालाई धन्यवाद छ। अब भोलि पनि अलिकति यहाँ केहीहरू हुन्छ, तर भोलि यत्रो ठुलो हुँदैन। पर्सि चाहिँ हाम्रो फेरि त्यस्तो बृहत् त्यहीँ भएछ, बृहतै हुन्छ ल भन्ने, बृहतै हुन्छ। तलबाट यसो चाहिँ भुइँडालो गर्छौँ त्यहाँ माथि। अनि त्यो पिच बाटो, त्यो पिच बाटोबाट पनि तपाईँको चाहिँ हामीले एउटा कलभर्ट जस्तो बनाउनु पर्छ भन्ने लागेको छ मलाई। इन्जिनियरले भन्ने हो है। ध्यान दिउँ है, ध्यान दिउँ है, अब ध्यान दिउँ है, अब ध्यान दिउँ, ध्यान दिउँ है, अब ल ध्यान दिउँ है, सबैले ध्यान दिउँ। नबोल्नु है, नबोल्नु है, बिल्कुल नबोल्नु है। यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु न, म बोलिसकेपछि भरे बोल्नु न है। 2 मिनट हो, सास मात्रै फेरौँ है, सास मात्रै फेरौँ ल। ध्यान दिउँ ल। हामीले अत्यन्तै ठुल्ठुला कामहरू गरिराखेका छौँ। यो एउटा त्यो मध्येको एउटा ठुलो श्रमदानबाट गरेको प्रोजेक्ट हो र यहाँ सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। आज पनि सहयोग गर्नुभएको होला, खाना खाने पैसा के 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 भनेर सुन्दै थिएँ होइन। सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु म, र सबैजनालाई तपाईँहरूलाई पनि धन्यवाद छ। अब यहाँ बुझौँ है, अलिकति म अलिकति थोरै मैले अब थोरै मैले अलिकति तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहेँ। हामी श्रमदाता कस्तो मान्छे हो भन्दाखेरि चाहिँ कहिले हार नमान्ने मान्छे, कहिले नथाक्ने मान्छे, कहिले हरेस नखाने मान्छे, घाम भनेर पनि पछि नपर्ने, पानीमा पनि पछि नपर्ने होइन, भिर पाखामा पनि पछि नपर्ने त्यस्तो मान्छे। हाम्रो गीतले भनेको छ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, तिमी हौ श्रमदाता। छातीभरि यो देश बोकी पाखुरामा विश्वास दिने, छातीभरि देशको माया पाखुरामा गरी खान्छु, यो देशलाई चाहिँ म उठाउँछु भन्ने एउटा होइन विश्वास, पाखुरामा विश्वास लिई होइन अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। त्यस्तो श्रमदाता हामी होइन, अत्यन्तै अत्यन्तै खुसी लाग्छ मलाई। तपाईँहरू जस्तो मान्छेहरूसँग काम गर्नु पाउँदा अत्यन्तै खुसी लाग्छ। तपाईँहरूलाई पनि मसँग काम गर्नु पाउँदा खुसी लाग्छ होइन? हो। अब यो देशमा राम्रो सुनौ है, पार्टीको कुरा, जातिको कुरा, धर्मको कुरा नगरिरहौँ है, केही पाइँदैन, खालि मनमटाप हुन्छ, झगडा हुन्छ होइन, ढुङ्गा हानाहान, कुटाकुट, काटाकाट है, मुद्दा हालाहाल, बाटो छेकाछेक। हामीले अब मिलेर काम गर्नुपर्छ, मिलेर यो देशको लागि काम गर्नुपर्छ। जसरी हामीले ड्रेन बनायौँ नि, यो ड्रेन भनेको चाहिँ देश हो भनेर बुझ्नुहोस् होइन, त्यसरी बुझ्नुहोस्। जसरी हामीले यो चाहिँ ड्रेन बनायौँ त्यसरी नै मिलेर काम गर्नुपर्छ। त्यो मेसेज हामी सबैले अब दिनु जरुरी छ। कुरा बुझेर काम गर्नु जरुरी छ। काम मात्रै गर्ने गधाले पनि काम त गर्छ, हामीभन्दा धेरै गर्छ गधाले, बुझ्नुभयो नि। यहाँबाट तपाईँको हिँडाउँदै लाने हिलेसम्म भारी बोकेर जान्छ 300 केजी होइन, तर हामी त्यत्रो गर्न सक्दैनौँ। कुरा नबुझिकन काम गर्नु हुँदैन, कुरा बुझेर काम गर्नुपर्छ। म भन्छु नि, चेतना र पसिना, विचार र औजार, यो दुईटा कुरा चाहिएको छ देशलाई है। चेतना छैन भने काम छैन, त्यो चेतनाले उठेर आउनुपर्छ, विचार हामीसँग हुनुपर्छ। त्यो पनि म भन्न चाहन्छु। खालि यो मसला मात्रै बोक्ने, कुरै नबुझी मसला मात्रै बोकेर त्यो श्रमदाता होइन, त्यो श्रमदातै होइन। त्यो एकछिन यसो चाहिँ नै होइन, जाउँ न त साथीले भनेर आएको मान्छे मात्रै हो है। त्यो एक दिन आउँछ, भोलि आउँदैन त्यो मान्छे फेरि है। एक दिन आउँछ, भोलि आउँदैन, फोटो खिच्नलाई मात्रै आएको हुन्छ त्यो है। तर विचारसहित आएको, कुरा बुझेर आएको मान्छे चाहिँ पक्का श्रमदाता हो। तपाईँहरू सबैजना त्यस्तो वास्तविक र असल श्रमदाता हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई मलाई सुन्नुहोस् नबोल्नुहोस् भन्छु नि, किन भन्दाखेरि मैले बोलेको हरेक शब्दले केही न केही भनिराखेको हुन्छ क्या होइन। त्यो कुरा तपाईँले साथीसँग बोल्नु भने त्यो छुट्छ क्या, त्यो छुट्छ, अलिकति छुट्छ, ग्याप रहन्छ त्यहाँ। अनि त्यो ग्यापभित्र के भन्यो भन्यो पुरा कुरा बुझिँदैन। कुरा बुझेर काम गर्नुपर्छ, अनि मात्रै मजा आउँछ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यहाँहरूले कुरा बुझेर श्रमदान गर्नुपर्छ होइन, कुरा बुझेर श्रमदाता बन्नुपर्छ। हाम्रो गीतले कस्तो कस्तो कुराहरू भनिराखेको छ क्या होइन। खेतबारी बाँझो राखे आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देश गुम्ने दिन आइसक्यो। त्यो गीत गीत मात्रै होइन, त्यो त ठुलो मेसेज हो। त्यसको हरेक शब्दलाई हामीले बुझ्नुपर्छ होइन। देश बाँझै लडिराखेको छ। यत्रो ठुलो धरानमा, धरानको चाहिँ नै के अरे बजार हो यो नारायण चोक भनेको, बजारमा ड्रेन छैन है, अनि बाँझो छैन त देश होइन। धरान जस्तो आधुनिक सहरको नारायण चोक जस्तो बजारमा ड्रेन छैन होइन। पर्दैन ताली, पर्दैन, त्यसले भुलाउँछ मात्रै, भुलाउँछ मात्रै। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। भनिसकेपछि हामीसँग केही छ त छैन होइन। खोटाङमा कस्तो भइरहेको होला, तीर्थुममा कस्तो भइरहेको होला, गाउँ गाउँमा कस्तो के भइरहेको, बिजोग भइरहेको छ। त्यो बिजोग स्थितिको देशलाई अब हामीले सहज होइन खालको हामीले चाहिँ बनाउनुपर्छ है। दुर्गमलाई सुगम बनाउने अभियान पनि हो यो। र यो अभियानमा बिना स्वार्थ होइन, म त यस्तो, म त त्यस्तो, म त ठुलो मान्छे, यो त्यो नभन्नु। ठुलो मान्छे कोही पनि छैन यहाँ है, हामी सबै मान्छे हो। एउटा मान्छे बराबर अर्को मान्छे, अर्को मान्छे बराबर अर्को मान्छे। महिला र पुरुषमा पनि फरक छैन। यहाँ मैले देखेको धेरै त महिलाले तपाईँको श्रम गरिराख्नु भएको छ, आत्मक हिसाबले महिला नै धेरै हो। त्यसले गर्दाखेरि हामीमा केही पनि फरक छैन।
म त यस्तो उस्तो भनेर चाहिँ हामीले ठुलो घमण्ड गरेर काम छैन, काम गर्नुपर्छ होइन। म धरान उपमहानगरपालिकाको मेयर हो, पदीय हिसाबले मभन्दा ठुलो मान्छे छैन धरान, तर म जस्तो काम गर्छु नि त्यो एउटा लेबरले गर्ने काम होइन हो। लेबरले गर्ने काम पनि गर्दाखेरि मेरो पद घट्यो त? मेरो पद घटेन भने त्यो मान्छे जो मान्छे घरमा बसेर बसिराखेको छ भने उसले हामीलाई हेरिराखेको छ होइन, उसलाई आउनु त मन लाग्छ तर गएर यस्तो कसरी काम गर्ने होला, त्यो त कहिल्यै गरेको छैन जिन्दगीमा होइन भनेर उसलाई चाहिँ हिंताबोध भइराखेको छ भने हिंताबोध नगर्नु होला होइन। तपाईँले देशका लागि माटो छुने हो, तपाईँले देशका लागि सिमेन्ट बोक्ने हो, तपाईँले देशका लागि ढुङ्गा बोक्ने हो, यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँ आउनुपर्छ। तपाईँको हैसियत के छ, तपाईँसँग कति पैसा छ, तपाईँ कति पढेको मान्छे, त्यो मतलबै छैन होइन। मतलब छ त सिर्फ तपाईँले यो देशका लागि पसिना बगाउने हो या होइन भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, घरमा होइन नबसिराख्नुहोस्। धरानमा हामी यति मात्रै छैनौँ है, धरानमा हामी यति मात्रै छैनौँ। 2 लाख जनसङ्ख्या भएको धरानमा 1% मान्छे भनेको 2000 हो। 2000 मान्छे हामी कहिले पनि निस्केको छैनौँ। 1% मान्छेले पनि श्रमदान गरेको छैन धरान होइन। हामी नेपालीहरू स्वार्थी छौँ, हामी नेपालीहरू लोभी छौँ, हामी नेपालीहरू पापी पनि छौँ, हामी नेपालीहरू अल्छी छौँ। चारवटा रोगमध्ये कुनै न कुनै रोग हामीलाई लागेको छ। कि त हामी अल्छी छौँ, कि त स्वार्थी छौँ, कि त लोभी छौँ, कि त पापी छौँ। यो चारवटा रोगबाट मुक्त हुनका लागि हामी श्रमदानमा आउने हो। श्रमदानमा निस्वार्थ भावले आउने मान्छे त्यो चारवटा रोगबाट मुक्त मान्छे, स्वस्थ मान्छे। हाम्रो श्रमको सिद्धान्तले के भन्छ, फेरि म दोहोऱ्याउँछु, अल्छी बन्नु भनेको जिउँदै मर्नु। हामीले लगाएको टी सर्टको पछाडि के लेखेको छ भन्दा होइन, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, होइन? हो कि न भन्नु त? हो हो। त्यहाँ के भन्छ? श्रम गर्छु भन्छ होइन, पसिना बगाउँछु भन्छ, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हामी अरूको आशा हेर्दैनौँ। यो चाहिँ नै ड्रेन बनाउनको लागि अरूको आशा हेरिराखेको भए हुन्थ्यो? हुँदैन थियो होइन। यहाँदेखि अहिलेसम्म गरौँ है गरौँ है, आधी घन्टा है आधी घन्टा है भनेर सक्यो नि त होइन। अघि मलाई पनि अल्छी लागेर ए यस्तै छोडिदिउँ भाइले जाउँ भनेको भए यतिखेर गइन्थ्यो, हुँदैन थियो, हुन्थ्यो हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जाँगर चलाउनु पर्छ, जाँगर चलाउनु पर्छ। हामी अल्छी भएको कारणले गर्दाखेरि, पौरखी नभएको कारणले गर्दाखेरि देश पछि परेको। सबैलाई अल्छी लाग्छ, विभिन्न बहाना छ होइन। म त बिरामी छु, बहाना, काम गर्दैन नि बिरामी छ नि होइन, पसिना बगाए पो बिरामी हुँदैन होइन। म त यस्तो छ, बहानै बहाना क्या होइन। बहाना धेरै हामी बनाउँछौँ, बहाना नबनाउँ। हामी कोही पनि अस्वस्थ छैनौँ, कोही पनि बिरामी छैनौँ, सबै मान्छे हामी स्वस्थ हो है, सबै मान्छे हामी बलियो हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, बहानाबाजी छोडौँ, श्रमदानमा जुट्नुपर्छ। श्रमदान मात्र यस्तो एउटा विकल्प हो जसले यो देशलाई उठाउन सक्छ। यो विकल्प बाहेक अरू छैन, लेखेर राख। विदेशी ऋण लिएर होइन बाटो बनाउँछु भनेर हुन्छ? पाखुराको दमले बनाउने हो है। म त अझै भन्छु, यो गिट्टी पनि बगरैभरि भएर टडम कि टडम कुटौँ, रास कुटौँ होइन। 1000 जना 1000वटा मार्तल चलाउँ न, गरिरहोस् न होइन। खोइ त अनि चुप लाग्नु, त्यो अनावश्यक कुरा नगर्नु होइन। त्यो सन्दर्भ एकातिर छ, अर्को फेरि कता के कुरा सुन्नुभयो। त्यसले गर्दाखेरि हामीले सबैले श्रम गर्नुपर्छ। यतिले हुँदैन, यतिले हुँदैन, यो त केही हुँदै होइन, यो त समुद्रको एक थोपा पनि होइन। यो यति धेरै काम गर्नुपर्छ कि यति धेरै काम, त्यस्तो काम गर्नु मन लाग्छ तपाईँलाई? लाग्छ? हो क्या, हो क्या, हो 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 रहेछ, हो रहेछ, हो रहेछ। बिस्तारै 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 तपाईँहरूले पनि बुझ्दै हुनुहुन्छ। यति धेरै काम गर्नु मन लाग्छ कि मलाई त यो त रात किन परेको भन्छु क्या। ठुल्ठुलो फ्लड लाइट लिएर रातभरि गर्नु भए त है, तपाईँलाई लाग्छ कि लाग्दैन?
है। निन्द्रा लाग्यो भने पनि एकछिन त्यहीँ यसो बेल्चामा सुत्यो, फेरि उठ भाइ दे, होइन? त्यसरी काम गर्नुपर्छ है। किनभने नि यहाँ सुन्नु है, किनभने हामी धेरै पछि पऱ्यौँ, धेरै पछि पऱ्यौँ। हाम्रो मुलुक होइन छिमेकी मुलुकहरूभन्दा 150 वर्ष 100 वर्ष पछि परिसक्यो। हामीसँग केही पनि छैन है, हामीसँग केही पनि छैन। हामीले खाने भात त तपाईँको हाम्रो होइन, हाम्रो उत्पादन होइन है। हामीले लगाउने लुगा हाम्रो होइन, यो सबै तपाईँको विदेशबाट आइरहेको छ। त्यसले गर्दाखेरि अब देश त्योतर्फ लाग्नुपर्छ भन्ने एउटा उदाहरण, भन्ने एउटा अभियानको सुरुवात भएको छ। कतिले भन्छ राजनीति गर्यो, राजनीति गर्यो, राजनीति साजनीति छोडिदिनुहोस् होइन, राजनीति फाजनीति छोडिदिनुहोस् है। मैले यहाँहरूलाई भनिराखेको छु, चुनाव आउँछ, चुनावमा म उठ्छु पनि उठ्दिनँ पनि, उठेँ भने मलाई भोट दिनै पर्छ पनि भन्दिनँ, तर म नगर प्रमुख रहन्जेलसम्म तपाईँको नगर प्रमुख भएको नाताले तपाईँ मलाई सघाउनु आउनुपर्छ है। म एक्लैले मैले कोकाको पाइप तानी हिँड्नु हुँदैन होइन, तपाईँ पनि आउनुपर्छ। त्यो कोकाको पाइप तपाईँको चाहिँ जोगाउनका लागि दुई चारजना लिएर कुदी हिँड्नुपर्ने होइन, तपाईँहरू पनि आउनुपर्छ होइन। नारायण चोकको यो धरानकै हो, यो ड्रेन बनाउनलाई म मात्र एक दुईजना यसो होइन, तपाईँहरू पनि आउनुपर्छ। मिडिया मार्फत म सबैलाई भनिरहेको छु, सबैजना आउनुपर्छ। यो देश बनाउने अभियान हो यो है, चुनाव जित्ने अभियान होइन है, चुनाव जित्ने अभियान होइन, यो देश बनाउने अभियान हो। यो देशलाई त तपाईँको छैन यस्तो बनाउनु पर्छ, यस्तो बनाउनु पर्छ, तपाईँ हामी सबै मिलेर त्यो गर्छौँ। तपाईँहरूलाई म त्यो भन्न चाहन्छु होइन, कुरा नबुझी काम नगर्नु होइन, कुरा बुझेर मात्रै काम गर्नु। त्यो कुरा बुझ्नु पहिला, तपाईँ के को लागि आउनुभयो यहाँ भन्दा देश बनाउनु आउनुभयो। देश बनाउनु भन्ने बित्तिकै यो चाहिँ बनेर त्यहाँ माथि सकेपछि अब देश बनिगयो त भन्नुको मतलब अर्को पनि ल्याउँदै रहेछ साथीले भनेर बुझ्नुभयो। त्यो त लाइनमा छ, सबै कुरा सुनायो भने आत्तिनुहुन्छ भनेर नसुनाएको होइन, आत्तिनुहुन्छ नि त। अब यत्तिकै गिजिङ गिजिङ आकाशको तारा जस्तो छ काम होइन, कुन गर्ने कुन नगर्ने भन्नुहुन्छ होला भनेर मैले नभनेको है, त्यो चिज हो। त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु, मित्रहरू सबैजनालाई भन्न चाहन्छु, अब हामी सकारात्मक तरिकाले त्यसरी जान्छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ है, तपाईँहरू सबैजनालाई धन्यवाद छ। तर घरमा बसिराख्ने, श्रमदानमा जाउँ कि भने खै कता हो है, जानु त पर्थ्यो, फेरि जिस्काउँछ भन्ने पनि छ त होइन। काम गर्दाखेरि यता सुन्नु है, यता सुन्नु है, काम गर्दाखेरि काम नगरोस् भन्ने मान्छेहरू छ क्या होइन। अब जस्तै यो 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 के अरे सबै बिग्रेको छ, भत्केको छ भने चाहिँ त्यो बनाइदिन्छु भन्दै तपाईँको चाहिँ राजनीति गर्न पल्केका मान्छेहरू छन् क्या है। बनाउनु चाहिँ होइन फेरि है। धरानको खानेपानीको लागि कति वर्ष एजेन्डा बनायो होइन, म आएर खानेपानीको तपाईँको समस्या समाधानै गरिदिएँ भन्दा हुन्छ अब है। अब फेरि हामीले कोकाको पाइप एउटा तान्नु जानुपर्ने छ यहाँ माथिबाट अर्को एउटा चाहिँ उसँग, त्यो म एक दिन भन्छु। एकचोटि एक दुईचोटिको श्रमदानमा सकिन्छ होला, त्यो धरान आइपुग्छ माथि मन्दिरको छेउछाउबाट होइन। यहाँ पर उपभोक्ता समितिसँग हाम्रो चाहिँ सहमति भएको छ, तर सानो खालको पाइप त्यता पनि हामी जान्छौँ। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु होइन, बी पोजिटिभ अलवेज होइन, सकारात्मक बन्नुहोस्। तपाईँ श्रमदानमा आउँदै गर्दाखेरि तपाईँलाई कोही कसैले हे हेर है श्रमदानमा गएको भनेर खिसीटिउरी गर्दाखेरि तपाईँको चाहिँ फर्केर जानुहुन्छ अरे भन्ने मैले सुन्छु कति कति चाहिँ क्या। त्यस्तो होइन, देश बनाउने अभियान हो होइन, आफू लाग्ने हो अगाडि, अरूले के भन्छ भन्ने के मतलब होइन, उसलाई के थाहा छ देश भनेको के भन्ने थाहा छ त्यो, त्यसलाई त्यसो भन्नेलाई थाहा छ छैन। देश भनेको थाहा छैन, राजनीति भनेको थाहा छैन, भोट भनेको थाहा छैन, पार्टी भनेको थाहा छैन, त्यतिकै हावामा कुदेको छ, आफूलाई नेता सम्झे। हामीलाई सोध्न आउनुपर्छ देशको माया के हो, देशभक्ति के हो, देशको लागि तपस्या कसरी गर्नुपर्छ। यो तपस्या हो। तपाईँहरूले भन्छ श्रमदान गरे यसो नाच, होइन, यो त तपस्या हो। अहिले यहाँ तपाईँलाई उभिनु पनि गाह्रो भइरहेको छ, तर उभिनै पर्छ। म यहाँ 2 घन्टा बोले पनि उभिराख्नुपर्छ, तपस्या हो नि यो। तपाईँको सजिलो छ? सजिलो छ? छैन है, सजिलो छैन, तपस्या हो है।
तपस्या गरेर मात्रै प्राप्त हुन्छ ज्ञान, तपस्या गरेर मात्रै प्राप्त हुन्छ, होइन? हाम्रो अभियान, त्यसले गर्दाखेरि यो एउटा तपस्या। म आज हाम्रो उदयजीलाई यहाँ बोलाउन चाहन्छु। उदयजी कहाँ हुनुहुन्छ? अलरेडी गन, यता आउनुहोस् उदयजी। उदय खोइ गइसक्यो?
होइन, हुनुहुन्छ यहीँ त, यहाँ हुनुहुन्छ।
ल केही छैन, रात धेरै परेर जानु। र यसरी चाहिँ नै हामीले काम गर्छौँ है, काम गर्छौँ। काम काम काम। एकचोटि भनौँ त, हो, गफ गरेर देश बन्ने भने घरमा गएर म पनि गफ गर्छु त्यसरी, होइन? गफले देश बन्दैन, कामले मात्रै देश बन्छ है, कामले मात्रै देश बन्छ। तपाईँको पसिनाले मात्रै यो देश सिन्चित गर्छ, यो देश फुल्छ र फल्छ। यो सत्यलाई हामीले बिर्सिनु हुँदैन, यति भन्न चाहेँ। र यहाँहरू सबैजनालाई धन्यवाद छ। र भोलि पनि हाम्रो अलिकति टाकटाक टुकटुक कामहरू हुन्छ भने पर्सि चाहिँ फेरि हामी अलिक बृहत तरिकाको भेट्छौँ होला। त्यस पछाडि मासतिर तपाईँको चाहिँ नि हाम्रो के के हुन्छ यो लिङ्क गरेर यसो पूर्वान गर्ने कामहरू भइहाल्छ। र यो हाम्रो लागि ठुलो चुनौती पनि थियो, होइन? सुरुमै हाम्रो सहमति भइदिएको भए यो अस्ति हामीले सिद्ध्याउँथ्यौँ, होइन? तर अलिकति सुरुमा मिसअन्डरस्ट्यान्डिङ भयो हाम्रो वडा अध्यक्षज्यूसँग, तर पछि गएर फेरि चाहिँ नि होइन हामी मा सहमति जुटिसकेपछि हामीले लगभग कति दिन भयो प्रेमजी हामीले सुरु गरेको? How many days? 14 days, होइन? 14 दिनमा स्याट, होइन? देखि होइन स्याट माथि। अझ यो बनाउँदै बनाउँदै भेटासम्म पुऱ्याउनु भएको त भनिराख्नु भयो होला, होइन? भनिराख्नु भयो होला। यस्तो छ। ल त्यति भन्न चाहेँ। एकचोटि जय श्रमदान भनौँ त। हो, एक बन्छ, दुई बन्छ, तिन बन्छ भन्न सक्नु भएन। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। जोडले भन्नुहोस्, एक बन्छ, दुई बन्छ, तिन बन्छ। हो, यो जोस कहिले पनि नघटोस्, यो जोस कहिले पनि नघटोस्, होइन? त्यस्तो श्रमदाता हो तपाईँ। सलाम छ, हार्दिक सलाम छ सबैजनालाई। धन्यवाद, नमस्ते। ल त्यो तगारी धुने कि के जति भन्दै थियो हाम्रो उसले, ए धोइसक्यो? ल ल ल ठिक छ। अब हामी कता कता हो?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला सम्पूर्ण जति पनि सहभागी श्रमदाताहरूलाई यति बेला मेयर साहबले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ र अब भने चाहिँ हामी यहाँबाट घर घरतर्फ जानेछौँ र आज अत्यन्तै ठुलो काम गर्न सफल भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र नसोचेको काम आज मलाई चाहिँ।